नमस्कार, म ज्योतिषी कल्की पोखरेल यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँहरूको माझमा आज पनि म उपस्थित भइसकेको छु। आज यस्तो विषयवस्तुमा चर्चा गर्न चाहन्छु। यहाँको लागि एक महिना होइन, दुई महिना होइन, 35-35 महिना तपाईँको लागि, तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि के कस्तो खालको योगहरू रहनेवाला छन् त? यहाँको लागि तपाईँको राशिको स्वामी जुन सूर्य ग्रह हो र सूर्यकै परमपुत्र जुन शनिदेव, जुन न्यायको देवता, जुन न्यायको कारक ग्रह, जुन प्राविधिक र टेक्नोलोजीसँग सम्बन्धितको कारक ग्रह हो जुन शनि ग्रह। शनि ग्रह घर परिवर्तन गर्दै गर्नुहुनेछ। यो घर परिवर्तन गर्दै गर्दाखेरि तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू, तपाईँको जीवनमा के कस्ता खालका परिवर्तनहरू लिएर आउनेवाला छन् त? शनि ग्रह यहाँको लागि अबको माझमा यही 2081 सालको चैत्र महिनाको 16 गतेदेखि जो पनि यहाँलाई बेलुकाको साँझको 10 बजेर जुन 22 मिनट पश्चात शनि ग्रहले कुम्भ राशिबाट बिदा लिएर जुन मीन राशितिर, जुन अन्तिम राशि मीन राशितिर ट्रान्जिट गर्दै गर्नुहुनेछ। त्यो गर्दै गर्दाखेरि 35 महिनासम्म शनि ग्रह मीन राशिमा रहेर विराजमान रहँदै गर्दाखेरि तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि समयले यस्तो प्रकारको एउटा समय परिस्थितिको योग लिएर आएको परिस्थिति छ, जुन समयको बढी पाटोमा तपाईँले जीवन कसरी जिउन पर्दछ, जीवन के हो र दुःख के हो, जुन सुख के हो, आफन्त के हुन्, धन सम्पत्ति के हो, यी सबै कुराको समय के हो, ज्ञान के हो, यी सबै कुराको समयले तपाईँको लागि राम्रो प्रकारको एउटा शिक्षा तपाईँलाई दिएर जानेवाला छ। जुन यहाँको लागि 2081 सालको फागुन महिनाको 16 गते, त्यो पनि साँझ पखको 10 बजेर 22 मिनट पश्चात यहाँको लागि शनि ग्रह 2084 सालको फागुन महिनाको 11 गते, त्यो पनि साँझ पखसम्म शनि ग्रह कुम्भ राशि छोडेर मीन राशिमा ट्रान्जिट गर्दै गर्नुहुनेछ, जुन समयमा मीन राशिमा रहँदै गर्नुहुनेछ। यहाँको लागि तपाईँको लग्नबाट तपाईँलाई आठौँ स्थानमा रहेर विराजमान रहँदै गर्दाखेरि आठौँ स्थान सम्बन्धीको पाटोबाट तपाईँको लागि गुप्त रहस्यमयसँग सम्बन्धित प्रकारको विद्याको हाउस हो, गुप्त रहस्यमयको हाउस हो। यो स्थान भनेको यहाँको खोजमूलक रिसर्चसँग सम्बन्धित प्रकारको हाउस पनि हो। आठौँ स्थानमा रहँदै गर्दाखेरि शनि ग्रहले तपाईँको जीवनको पाटोमा धेरै कुराको परिवर्तनहरू तपाईँलाई पार्ने गर्दछ। तपाईँ कस्तो खालको काम कार्यहरू तपाईँले गर्दै गर्नुहुनेछ, त्यो काम कार्य र तपाईँलाई समय परिस्थिति अनुसारबाट त्यसले त्यस्तो खालको फलहरू तपाईँले प्रदान गराउनेवाला छ। शनि ग्रह त खुद एउटा त आफैमा त श्रमको कारक ग्रह, जुन न्यायको देवता पनि भएको हुनाले तपाईँ आफूले चाहिँ कस्तो प्रकारको न्याय पुग्न सक्ने न्याय प्रकारको कामहरू तपाईँले गर्नुहुनेछ त, त्यो अन्तर्गतको पनि पाटोमा यसले त्यस्तो खालको परिणामहरू दिनेवाला छन्। यो शनि ग्रह तपाईँको लागि जुन आठौँ स्थानमा, त्यो पनि मीन राशिमा रहने समयसम्म तपाईँ जीवनलाई भने धेरै असमकोपट्टि पाटोबाट तपाईँले ध्यान दिएर, तपाईँ एकदम सचेत रहेर, तपाईँ एकदम धेरै सावधानीपूर्वक तपाईँ अगाडि बढिदिनु भयो भने तपाईँको लागि यो समयले तपाईँको लागि जीवनकोपट्टि पाटोमा अमृतमय तपाईँको लागि त्यो ज्ञानको ज्योतिहरू, ज्ञानको समयहरू, ज्ञानको कर्महरू, यस्तो खालको समयहरू तपाईँलाई छोडेर जानेवाला छ। यस्तो विषयवस्तुले तपाईँको जीवनहरू परिवर्तन तपाईँको लागि अवश्य पनि बनाउनेवाला छ। र आठौँ स्थानमा शनि ग्रह रहँदै गर्दाखेरि जुन प्रकारको विषयवस्तुहरू रहन्छ नि, गुप्त प्रकारको खोजमूलक सम्बन्धीको रिसर्च सम्बन्धीको हाउसको जुन स्थान हो, यो स्थानमा शनि ग्रह रहँदै गर्दाखेरि तपाईँको जीवनको बढी पाटोमा तपाईँ अरूभन्दा भिन्न तरिकाले तपाईँ सोच्नुहुनेछ, भिन्न तरिकाले तपाईँ हिँड्नुहुनेछ, भिन्न तरिकाले खानुहुनेछ, भिन्न तरिकाले कर्म गर्नुहुनेछ, भिन्न तरिकाले सफलताहरू पाउनको लागि त्यो प्रयत्न तपाईँले गर्दै जानुहुनेछ। हो, यस्तो खालकोपट्टि पाटोमा चर्चा गर्न चाहन्छु। र शनि ग्रहले तपाईँको लागि 2084 सालको फागुन महिनाको 11 गतेसम्म, अर्थात् इस्वी सम्वतबाट हेर्नुपर्दाखेरि 2025को मार्च महिनाको 29 तारिकबाट यहाँको लागि 2028को फेब्रुअरीको 23 तारिकसम्म शनि ग्रह मीन राशिमा रहेर गोचर गर्दै गर्दाखेरि तपाईँको लागि कस्ता खालका परिवर्तनहरू तपाईँले पाउनुहुनेछ त, यो बारेमा चर्चा गर्न चाहन्छु। तपाईँलाई सम्पूर्ण प्रकारको विषयवस्तुमा चर्चा गर्न चाहन्छु। आजको भिडियोमा म तपाईँ जुन सिंह राशि भएका प्रिय मानवहरू, यहाँको लागि राशिबाट, यहाँको शिरबाट शनि ग्रहले जुन यहाँ गर्नु पर्दाखेरि आठौँ स्थानमा गोचर गर्दै गर्नुहुनेछ। आठौँ स्थान भन्ने बित्तिकै यहाँलाई के हो सम्बन्ध भन्दाखेरि स्थान परिवर्तनको हाउस हो। तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि अत्याधिक धेरै सबैभन्दा महत्त्वपूर्ण प्रकारको विषयवस्तुहरू यही कुराहरू रहेको उपस्थिति छ।
तपाईँको लागि यो आठौँ स्थान भन्ने बित्तिकै यहाँको लागि चाहिँ स्थान परिवर्तनको हाउस पनि हो। यहाँको लागि बताउन चाहन्छु, तपाईँ मेरो यो च्यानललाई तपाईँले हेर्दै गर्नुहुनेछ र यो मेरो च्यानल डाउन हुन लागिसकेको अवस्था छ, त्यसले गर्दा पनि तपाईँलाई लाइकको टार्गेट छ, प्लिज लाइक गर्न भने नभुल्नुहोला। यो अपेक्षा राख्न चाहन्छु तपाईँको माझमा। आजको भिडियोमा म तपाईँलाई रेमेडीहरू पनि बताउन चाहन्छु, उपाय पनि बताउन चाहन्छु। र आठौँ स्थान भन्ने बित्तिकै यहाँको लागि जुन कुरा भन्दैछु यो स्थान परिवर्तनको हाउस पनि हो। शनि ग्रहले जुन पाप ग्रहले जब घर परिवर्तन गर्दै गर्नुहुनेछ नि, हो गर्दै गर्दाखेरि त्यसको 5-6 महिना अगाडिदेखि त्यसको केही फिडब्याकहरू, परिवर्तनको योगहरू जरुर पाउनुहुनेछ। तपाईँ कुनै पनि स्थानमा बस्नुहुन्थ्यो नि, तपाईँ सिंह राशि भएका प्रिय मानवहरू त्यो स्थान छोड्नुहुनेछ। चाहे तपाईँ रुम हुन सक्नुहुनेछ, चाहे तपाईँ घर हुन सक्नुहुनेछ, चाहे तपाईँ लोकेसन हुन सक्नुहुनेछ, कुनै एक ठाउँमा हुन सक्नुहुन्छ, अर्को ठाउँमा जान सक्नुहुन्छ, कुनै एउटा देशमा हुनुहुन्छ, कुनै अर्को देशमा जान सक्नुहुनेछ, हैन। केही परिवर्तनको त्यो संवाहकको एउटा त्यो परिस्थिति तपाईँको लागि लिएर आएको परिस्थिति छ सिंह राशि भएका प्रिय महानुभावहरू। किन भन्दाखेरि शनि ग्रहले त यहाँको लागि परिवर्तन पार्ने गर्दछ नि त। तपाईँको लागि आठौँ स्थान भनेको गुप्त सम्बन्धीको हाउस हो। तपाईँ कुन तरिकाले बढ्नु भएको छ, कुन तरिकाले खानु भएको छ, कुन तरिकाको कर्म गर्नु भएको छ भन्ने कुरालाई दोस्रो व्यक्तिलाई पनि गएर अलिकति केही सङ्कुचित, केही फरकहरू, धारणाहरू तपाईँले दिनै गर्नुहुनेछ नि त। हो, त्यही कारणले गर्दा पनि तपाईँको लागि जुन आठौँ स्थानमा यहाँको लागि शनि ग्रहले पार्दाखेरि तपाईँलाई स्थान परिवर्तन बनाउनेवाला छ। प्रिय तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू, तपाईँ कुनै एक ठाउँमा बसिरहनु भएको थियो, त्यो ठाउँमा बस्दै गर्दाखेरि तपाईँलाई धेरै प्रकारका समस्याहरू आइरहेको परिस्थिति थियो, तपाईँको स्वास्थ्य बिग्रिरहेको परिस्थिति थियो, तपाईँको लागि यसले काम कार्यकोपट्टि पाटोमा अवरोधहरू गरिरहेको अवस्थाहरू थियो, पेसा व्यवसायकोपट्टि पाटोमा यसले समस्याहरू आइरहेको परिस्थिति थियो, आफन्त, नातागोता, इष्टमित्र, रिलेसनसँग सम्बन्धित समस्याहरू आइरहेको परिस्थिति थियो, वा तपाईँलाई दाम्पत्य जीवनसँग सम्बन्धित प्रकारका समस्याहरू आइरहेको परिस्थिति थियो, वा तपाईँको रिलेसनहरूमा, प्रेम प्रसङ्गहरूमा, म्यारिड लाइफकोपट्टि पाटोमा केही यसले समस्याहरू बनाइरहेको परिस्थिति थियो भने तपाईँको लागि यो शनि ग्रह परिवर्तन गरेर जुन समयमा तपाईँको लागि आठौँ स्थानमा जाँदै गर्नुहुनेछ नि, हो आठौँ स्थानमा जाँदै गर्दाखेरि केही कुराको सकारात्मक मोड, सकारात्मक प्रकारको ऊर्जाहरू तपाईँले जरुर पाउनुहुनेछ। तपाईँ प्रिय तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि हेर्नुपर्दा यो आठौँ स्थानले दिन सक्ने भनेको रहस्यमयकै चिजहरू, रहस्यमयकै ढङ्गबाट तपाईँ अगाडि बढ्नुहुनेछ। तपाईँ जुन कुराहरू हुनेछ नि, जुन कुराहरू अरूले जस्तो प्रकारको सोच्छन्, जस्तो प्रकारको खान्छन्, जुन प्रकारको पट्टि पाटो लाउँछन् नि, त्यो ढङ्गबाट तपाईँ अगाडि बढ्नुहुनेछ नै छैन कि तपाईँ अलि विलासिताको जीवनबाट तपाईँ अगाडि बढ्नु खोज्नुहुनेछ। तपाईँ तपाईँसँग जति छ नि मरिलानु के नै छ र, धन सम्पत्तिहरू मरेर के लाने हो र, के गर्नुपर्छ र, खानुपर्छ, लाउनुपर्छ, खाएको र लाएको त देखिन्छ नि। हो, यस्तो खालकोपट्टि पाटो तपाईँको विचार मानस पटलमा आउने भएको हुनाले तपाईँ अरूले भन्दा भिन्न तरिकाले सङ्घर्ष, मेहनत ती कुराहरूलाई गर्दै तपाईँ जानुहुनेछ। त्यो कारणले गर्दा पनि तपाईँको लागि परिवर्तनको समय तपाईँको लागि बनेको अवस्थाहरू छ। त्यसैले गर्दा पनि यहाँको लागि तपाईँ त्यही कुराले गर्दा पनि तपाईँ स्थान परिवर्तन गर्नुहुनेछ। तपाईँ जुन ठाउँमा रहनुहुने थियो त्यो ठाउँबाट परिवर्तनको लागि तपाईँलाई बनेछ। चाहे तपाईँ देश पनि तपाईँ चेन्ज गर्न सक्ने खालको माध्यममा पनि तपाईँलाई बनिरहेको अवस्था छ। राम्रो खालको योगहरू तपाईँलाई बन्न सक्ने वाला परिस्थिति तपाईँलाई बनेको परिस्थिति छ। मान सम्मानका कुराहरू हुन सक्छ नि, मान सम्मानको कुराहरूमा कस्तो मान्छेले तपाईँको लागि कस्तो खालको स्वभावहरू, कस्तो खालको हेबिटहरू, कस्तो खालका कुराहरू तपाईँलाई राख्दैछ त, त्यस्ता कुरालाई गर्दा पनि तपाईँको लागि ठुलो अर्थ बोक्ने गर्दछ। ठुलो प्रकारको भाइब्रेसनहरू तपाईँलाई पार्ने गर्दछन्, जुन कुराले गर्दाखेरि तपाईँको लागि तपाईँको मान सम्मान कतिपय कुराको बढी पाटोमा तपाईँको लागि जस्तो प्रकारको मान सम्मान, जस्तो प्रकारको जुन आदर सत्कारहरू गरेको छ त्यही प्रकारको रिटर्न ब्याकहरू तपाईँले दिने गर्नुहुनेछ। त्यो मानेमा पनि तपाईँको लागि केही सकारात्मकताले अवश्य पनि बनाउनेवाला छ। तर तपाईँको लागि आठौँ स्थान भन्ने बित्तिकै यहाँलाई रहस्यमयसँग जोडिएको हाउस भएको हुनाले, जुन खोज मूलकसँग सम्बन्धित प्रकारको हाउस भएको हुनाले यो स्थानमा तपाईँ धेरै चिन्तन गर्नुहुनेछ। अब तपाईँ सोच्नुहुनेछ, योभन्दा अगाडिकोपट्टि पाटोमा तपाईँले जुन प्रकारको सोच्नु भएको थियो, जुन प्रकारको लाइन लिनुभएको थियो नि, त्योभन्दा फरक प्रकारको लाइनमा तपाईँ अब हिँड्नुहुनेछ। फरक प्रकारको विचारहरूबाट पनि तपाईँ सोचेर अगाडि बढ्न सक्ने एउटा लाइफकोपट्टि पाटो प्रिय तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि यस्तो खालको कर्म, यस्तो खालको योगहरू तपाईँको विचार, मानसपटल, कर्म सबै खालको भाइब्रेसनहरू तपाईँले पाउँदै गर्नुहुनेछ। अष्टम स्थानले त दिने भनेको यहाँको लागि के कुराहरू त, यो एउटा ब्याक पेन सम्बन्धीको हाउस हो, यो एउटा यहाँको लागि केही नोक्सानीको हाउस हो। प्रिय तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि नोट गर्नुहोला, तपाईँको लागि जब यहाँको लागि जुन यो शनि ग्रह मीन राशिमा जान्छ नि चैतको 16 गतेबाट, यही 2081 सालको चैत महिनाको 16 गतेबाट 84 सालको यहाँको लागि फागुन महिनाको 11 गतेभित्रको टाइममा केही न केही महत्त्वपूर्ण प्रकारको खर्चको वातावरण त तपाईँले गर्नुहुनेछ नै हो। तपाईँको लागि यो समयकोपट्टि पाटोमा सेभिङभन्दा बढी खर्च गर्नुहुनेछ। तपाईँलाई आवश्यकताभन्दा बढी विलासिताको सामानहरू तपाईँ जोड्न सक्ने खालको माध्यमको भूमिकातिर तपाईँ जानुहुनेछ। तपाईँको लागि आवश्यकता के थियो? तपाईँको लागि आवश्यकता 50,000को सामान थियो वा तपाईँलाई 10,000को सामान थियो वा 20,000को सामान थियो भने त्यसको केही बढी रेन्जहरू धन्य धन्य डबलको रेन्जहरूको पाटोतिर तपाईँ प्रवेश गर्ने सक्ने भएको हुनाले प्रिय तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि त्यस्तो खालको विलासिताको योगले खर्चको कुराहरू बनाउनेवाला छ। तपाईँसँग भएको बैङ्क ब्यालेन्सहरू हुनसक्छ नि, त्यसको केही हदसम्मकोपट्टि पाटोमा धेरै हदसम्मपट्टि पाटोमा खर्च गराउने र त्यो माध्यमको लागि तपाईँ विलासिताको आनन्दको कुराहरू लिने र त्यो खर्च गरेको बापत नयाँ तरिकाले नयाँ प्रकारको कर्म नयाँ प्रकारको बाटोबाट तपाईँ अगाडि बढ्नुहुनेछ, ताकि तपाईँ त्यस्ता खालकोपट्टि पाटोबाट अब आनन्दको तरिकाले लाइफकोपट्टि पाटो लिनुहुनेछ। तर पनि तपाईँको लागि आनन्दकोपट्टि पाटो त लिन चाहनुहुनेछ। तपाईँसँग जुन प्रकारको धरातल छ नि त्यही प्रकारको धरातल, त्यही प्रकारको बाटो, त्यही प्रकारको वेमा तपाईँ हिँड्ने प्रयास गर्नुहोस्। जुनसुकै विलासिताका योगहरूले पनि तपाईँ आफ्नो कर्म, आफ्नो भाग्य, आफ्नो प्रकारको आफूले दिन सक्ने मान्छेलाई गएर सेवाहरू सत्कारहरू रहन सक्छ नि, हो त्यो कुराकोपट्टि पाटोमा तपाईँ कुनै पनि प्रकारको कम्प्रोमाइजहरू नगर्नुहोस्। जो कोहीले गएर तपाईँ राम्रो तरिकाले गएर बोलाइरहँदा बोलाउँदा वा तपाईँलाई कसरी गरेर तपाईँले झर्को फर्को गरेर रिसाउँदा तपाईँ त्यसको ब्याड प्रभावहरू तपाईँले प्लिज पार्दै नपार्नु होला। त्यो नेगेटिभ प्रकारको परिस्थितिहरू तपाईँले पार्दै नपार्नु होला। त्यो कारणले गर्दा पनि तपाईँको लागि सहज हुनको लागि मैले सबैभन्दा महत्त्वपूर्ण योगदानहरू दिनेवाला छ। शनि ग्रह त खुद यहाँ सम्बन्धीको लागि न्यायको देवता भएको हुनाले तपाईँ न्याय मिल्न सक्ने खालकोपट्टि पाटोको कामहरू गरिदिनु होला। अरूलाई पनि तपाईँले जो कसैलाई पनि गएर जुन यहाँको लागि जुन दयाको भावबाट, हृदयको भावबाट तपाईँले जुन जस्तो जान्नु भएको छ त्यही जान्नेको हिसाबकोबाट तपाईँले जसरी चित्त बुझाउन सक्नुहुन्छ त्यही ढङ्गबाट बुझाउने प्रयास गर्दै अगाडि बढ्दाखेरि तपाईँको लागि ग्रहले तपाईँलाई न्याय दिनेवाला छ। खर्चहरू सबै कुराहरू भए तापनि तपाईँको लागि यो परीक्षाहरूकोपट्टि पाटो लिइरहेको हो भन्ने कुराहरू तपाईँले बुझ्नु होला। तपाईँ जुनसुकै प्रकारको सङ्घर्ष गर्नुहुनेछ नि, तपाईँको काममा समस्या आउन सक्छ। यो बेलाकोपट्टि पाटोमा तपाईँ जागिर खानुहुन्छ नि, जागिरको हाउस छ नि, जागिरको हाउसबाट यहाँलाई इलाबिन हाउस छ। पैसाहरू त धन सम्पत्तिहरू आय आर्जनको पाटो त कसरी कमाउने, कसरी जोड्ने, कसरी यो मेरो आवश्यकता पुरा गर्ने, यो चिज मैले कसरी प्राप्त गरेर छाड्ने भन्ने कुराको बढी टार्गेट तपाईँलाई रहनेवाला छ। जुन कुराले गर्दाखेरि काम कार्यको कतिपय कुराको बढी पाटोमा तपाईँको एउटा आवश्यकताभन्दा त्योभन्दा बढीको आवश्यकता खर्चको योहरू रहने भएको हुनाले तपाईँलाई काम कार्य र जुन प्रकारको फिल्डमा तपाईँ रहनुहुनेछ नि त्यो फिल्डमा तपाईँ एकदम धेरै सावधानीपूर्वक अगाडि बढ्नुहोला, एकदम धेरै ध्यानपूर्वक, जुन सजगतापूर्वक, एकदम होसियारपूर्वक तपाईँ अगाडि बढिदिनु भयो भने तपाईँ आफ्नो काम कर्म र जागिरको बढी पाटोमा तपाईँलाई विचलित बनाउनेवाला छैन। जुन ठाउँमा काम गर्नुहुनेछ नि त्यो ठाउँमा भन्दाखेरि हातलाई भन्दा बढी मुख चलाउन थाल्नु भने तपाईँ समस्या पर्न सक्नुहुन्छ। कामको मामिलामा तपाईँ गर्नुपर्ने छ भने काम चलाउने ठाउँमा गएर हात चलाउनुहोस्, होइन? कामको मामिलामा तपाईँ मुख चलाएर गर्नुपर्ने काम छ भने मुख चलाउनु होला। आवश्यकता हेरेर तपाईँ ती प्रकारको कर्महरू गर्दाखेरि तपाईँको लागि जीवनले सबैभन्दा महत्त्वपूर्ण प्रकारको समय तपाईँको लागि दिनेवाला छ। प्रिय तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि तपाईँ जुनसुकै प्रकारको काम गर्नुहुनेछ नि अरूको कामको पट्टि पाटो मेरो काम हो भन्ने एउटा त्यो धारणाबाट अगाडि बढ्दाखेरि तपाईँले धेरै सफलताहरू पाउनुहुनेछ। आय आम्दानीका वातावरणहरू सबै कुराहरूको वातावरणहरू तपाईँको लागि यसले बनाउनेवाला छ। नयाँ प्रकारको कर्म हुनेछ नि, नयाँ प्रकारको कामपट्टि तपाईँ वफादार रहनुहुनेछ। किन भन्दाखेरि शनि ग्रह जुन आठौँ स्थानमा छ नि, आठौँ स्थानमा रहँदै गर्दाखेरि यो स्थानमा के दृष्टि देख्छ भन्दाखेरि कर्म स्थानमा दृष्टि देख्ने भएको हुनाले कामपट्टि तपाईँ एकदम धेरै कामपट्टि चाहिँ महत्त्व र मोह राख्ने र कामलाई चाहिँ एकदमै राम्रो तरिकाले, फिनिसिङ तरिकाले, होइन, एकदमै कम्प्लेन नआउने तरिकाले र ग्राहकको अथवा जुनसुकै काम कार्यलाई पनि गरेर तपाईँ चित्तबुद्ध ढङ्गबाट तपाईँ अगाडि बढाइदिनु भयो भने मात्रै त पनि तपाईँको लागि सबैभन्दा राम्रो खालको योगहरू यसले बनाउनेवाला छ। काममा एकदम नआत्तिकन नहडबडाइकन अगाडि बढिदिनु होला। यो विशेष अपिल पनि तपाईँलाई गराउन चाहन्छु। जुन हुनसक्छ नि तपाईँको लागि आम्दानीको स्थानबाट हेर्दाखेरि यो स्थान यहाँको लागि हेर्नु पर्दाखेरि यो स्थान दशौँ स्थान हो। दशौँ स्थानको बाटो हेर्दा तपाईँ जुन ठाउँमा काम गर्नुहुनेछ नि त्यो ठाउँबाट तपाईँ कर्म गर्नको लागि कर्मको एउटा परिस्थितिको योगलाई पनि तपाईँलाई बदलिनेवाला छ। कामको जिम्मेवारी तपाईँलाई धेरै आउनेवाला छ, तर कामपट्टि लापरवाही ढङ्गबाट नगर्नुहोस्, त्यो राम्रो खालको परिस्थितिहरू तपाईँलाई नरहन सक्छ।
नवौँ बाह्रौँ स्थानबाट हेर्दाखेरि जुन यो व्ययको स्थान हो, खर्चको स्थान हो, खर्चको स्थानबाट हेर्दाखेरि जुन शनि ग्रह कहाँ छ, नवौँ स्थानमा छ। यहाँबाट गर्दाखेरि शनि ग्रह यो स्थानमा नवौँ हुने गर्दछन्। नवौँ स्थानमा शनि ग्रह छन् र जुन आठौँ स्थान पनि यो कुण्डलीको चाहिँ र यो स्थानबाट गर्दाखेरि यो स्थान नवौँ स्थान भएको हुनाले जुन व्यय स्थानबाट गर्दाखेरि नवौँ स्थानमा हेर्नु पर्दाको टाइममा चाहिँ खर्चहरू पनि बढी वृद्धि रहन सक्ने, काममा यहाँको लागि बढी धेरै बढी समय दिनुपर्ने, दुःख हुन सक्ने, झन्झटिलो हुन सक्ने, कामलाई धेरै फ्लक्चुएसन गरिरहन सक्ने, कामलाई चेन्ज गरिरहन सक्ने खालका माध्यमहरू रहन सक्ने भएको हुनाले कामलाई एकदम राम्रो ढङ्गबाट अगाडि बढ्नुहोला। नआत्तिकन पनि काम गर्नुहोला। कसैले के भन्यो भने ती कुरालाई गएर सुन्ने प्रयास गर्नुहोला। अग्रजको कुराहरू सुनेर तपाईँ अगाडि बढिदिनु भयो भने विशेष प्रकारको सफलताहरू तपाईँले पाउनुहुनेछ यहाँको लागि। अब यहाँको लागि लग्नबाट त तपाईँले मान सम्मान कतिपय कुराको बढी पाटोमा तपाईँ एकदम धेरै कामलाई बोलीलाई भन्दा कामलाई बढी प्राथमिकता दिनु भएन भने तपाईँको लागि जुन पाइसकेको जुन मान सम्मानहरू हुन सक्छन्, सफलताहरू प्राप्त गरिसकेका सफलताहरूको परिस्थितिका योगहरू रहन सक्छन्, त्यो खोसिन पनि सक्छ। तपाईँ कतिपय कुरा कामलाई एकदम धेरै अन्तिमसम्म त्यो फाइनल नहुने बेलासम्मको पट्टि पाटोमा चाहिँ त्यो कामलाई चाहिँ के गर्नुहोस् त भन्दाखेरि त्यो सफलताहरू पाउनको लागि क्रियाशील रहनुहोला। सफलता पाइसकेपछि मात्रै ओहो मैले यो गरेको थिएँ, यो मेरो सफलता मिल्यो भनेर बल्ल त्यसपछि गएर सेयर गर्ने प्रयास गर्दाखेरि तपाईँलाई धेरै कुराले गर्दा जुन नकारात्मक प्रकारको परिस्थितिबाट पनि तपाईँलाई सकारात्मक परिस्थितिमा ढाल्नेवाला छ। धनस्थानतिर जान चाहन्छु, जुन कुल कुटुम्ब आफन्त नातागोता स्थान पनि हो। त्यो स्थानमा के रहँदैछ, शनिको सातौँ चरणको पूर्ण चरणको दृष्टि रहँदैछ। तपाईँ सिंह राशि भएका प्रिय मानवहरू तन्त्र मन्त्र यन्त्रहरू हुन सक्छ नि, यस्ता खालका परिस्थितिको माझबाट तपाईँ धेरै असमको मामिलाको पट्टि पाटोमा तपाईँ गुप्त प्रकारका शक्तिहरू, गुप्त प्रकारका देवी देवताहरू, गुप्त प्रकारका शक्तिहरूको खोजीमा रहनुहुनेछ। तपाईँ धार्मिक पीठहरू अथवा शक्तिपीठहरूमा तपाईँ धेरै धाउन सक्ने, शरीरको पट्टि पाटोलाई भन्दाखेरि बढी धेरै कुराहरू तपाईँ अध्यात्मको पट्टि पाटोलाई जोड दिन सक्ने, अध्यात्मकै मोह तपाईँको लागि बढिदिन सक्ने होइन। धेरै कतिपय कुराको पट्टि पाटो बोल्दै गर्दाखेरि त्यो अलिक थोरै गरेर घमण्डता, अलिक अकर्मण्यता, सबै कुराहरू मलाई आउँछ, मै जान्ने छु, मै सुन्ने छु, यस्ता खालका समस्याहरू पनि, यस्ता खालका परिस्थितिहरू पनि, यस्ता खालका घटनाक्रमहरू, बाध्यात्मक परिस्थितिहरू पनि तपाईँको लागि रहन सक्ने भएको हुनाले सकभर तपाईँ चाहे साधना गर्नुहोस्, चाहे तपाईँसँग भएका ती ज्ञानका कुराहरू कतिपय कुरालाई सिकाउने कुराको बढी पाटोमा अलिक अहमताहरू त प्रदर्शन गर्ने कुरामा गएर थोरै त्यसलाई गएर विचार गर्नुहोला होइन। जस्तो जान्नुभएको छ, जुन ढङ्गले जान्नुभएको छ, मेरो ज्ञानको, मेरो दृष्टिको, मेरो क्षमताको भेटे अनुसारको बढी पाटो चाहिँ यो हुनसक्छ होला होइन। यो ढङ्गबाट तपाईँ अलिकति सामान्य ढङ्गबाट र सरल तरिकाले तपाईँ अगाडि बढिदिनु हुँदाखेरि तपाईँलाई सबैभन्दा सकारात्मक प्रकारका प्रतिफलहरू तपाईँले पाउनुहुनेछ। तपाईँ सिंह राशि भएका प्रिय मानवहरू, नातागोता आफन्त इष्टमित्रहरू हुन सक्छन्, ती कतिपय व्यक्तिहरूबाट धेरै हदसम्मको पाटोमा तपाईँलाई डिट्याचमेन्ट रहनुहुनेछ। टाढाको मान्छे तपाईँलाई नजिक बन्न सक्ने खालको योगहरू रहनेवाला छ। टाढाको मान्छेले तपाईँलाई जीवनको बढी पाटोमा बढी धेरै सेवाभावहरू गर्नेवाला छन्, परेको बेलामा साथ दिनेवाला छन्। आफन्त नातागोता हुन सक्छ नि जुन स्थानमा, यो स्थानबाट सातौँ चरणको दृष्टि पूर्ण चरणको दृष्टि देख्दाखेरि आफन्तहरूले गर्छु भनेका बोलिसकेका जुन कुराहरूको चाहिँ त्यो प्रतिबद्धता जारी गरिसकेका कामहरूबाट पनि हात झिक्न सक्दछन्। ती कुराबाट पनि तपाईँ पीडित रहन सक्नुहुनेछ। छोडिदिनुहोस्, त्योपट्टि पाटोबाट छोडिदिनुहोस्। आफ्नो कर्म, आफ्नो भाग्य भविष्यकोपट्टि पाटोमा तपाईँ निरन्तर तरिकाले यहाँको लागि लागि परिदिनु होला। विशेष प्रकारको सफलताहरू, विशेष प्रकारको काम कार्यहरू तपाईँले पाउनुहुनेछ। प्रिय तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू, त्यसले गर्दा पनि तपाईँ आफन्त नातागोता इष्टमित्रहरूलाई पनि त्यागेर ती कुराहरूबाट पनि तपाईँ टाढा रहेर अगाडि बढ्ने र टाढा रहेर काम गर्ने खालको समय परिस्थिति बनेको अवस्था छ। तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू, तपाईँ आफन्त नातागोता भन्दा पनि टाढा बसाइको खालको रहन सक्छ। एउटा त देश विदेशतिरको पट्टि पाटोले गर्दा पनि तपाईँलाई टाढा बसाइ रहन सक्छ। काम कार्यको कारणले गर्दा पनि आफन्त, घर परिवार, कुलकुटुम्बभन्दा टाढा रहन सक्नुहुन्छ। यो कुरामा ध्यान दिनुहोला। दाँत सम्बन्धीका समस्याहरू तपाईँलाई आइरहन सक्छन्, नसा सम्बन्धीका समस्याहरू तपाईँलाई आइरहन सक्छन्, ढाड सम्बन्धीको समस्याहरू आइरहन सक्छन् होइन। यस्ता कुराको बढी पाटोमा विचार गरिदिनु होला। कब्जियतको कुराहरू पनि तपाईँलाई आउन सक्छन्। राम्रो बोल्न खोज्दा खोज्दै टङ स्लिप भएर केही नेगेटिभ कुराहरू पुग्न पनि सक्छन्। त्यो कुराको बढी पाटोमा बिस्तारै बोल्नुहोस्, नआत्तिकन बोल्नुहोस्, एकदम आनन्द तरिकाले, निर्धक्क तरिकाले बोल्नुहोस्, तर जानेको कुराहरू, भएको कुराहरू, यथार्थ कुराहरू मात्रै बढ्ने काम गर्नुहोस्। कोही कसैलाई पनि गएर एउटा कुरा यता लाने, एउटा कुरा उता लाने, यस्ता खालको परिस्थितिबाट नबढ्दाखेरि तपाईँको लागि नगर्दाखेरि धेरै कुराले राम्रो बढाउनेवाला छ। समयको लागि तपाईँलाई यो अमृत दिएर जानेवाला छ समयको बढी पाटो। किनभने सबैलाई चिन्नुहुनेछ यो समयको बढी पाटोमा आफन्त के हुन्, नातागोता के हुन्, साथीभाइ के हुन्, धन सम्पत्ति के हो, यी सबै कुराहरू हुन्छ, सुख के हो, सबै कुराहरूको बढी पाटो हुन्छ नि, अध्यात्म के हो, सबै कुराको हुन्छ नि। यी सबै कुराको समयले तपाईँलाई राम्रो प्रकारको एउटा शिक्षा, राम्रो प्रकारको एउटा त्यो ज्ञानको ज्योति तपाईँको जीवनमा छरेर जानेवाला छ। यो जीवनको बढी पाटो मेरो लागि परीक्षा हो, यो मैले ज्ञान लिइरहेको हो भन्ने कुरालाई तपाईँ आत्मसात गर्दाखेरि सबैभन्दा सफलता तपाईँले पाउनुहुनेछ। पराक्रमको बढी पाटोतिर जान चाहन्छु। पराक्रमको बढी पाटोबाट हेर्दाखेरि शत्रुहरूलाई पनि तपाईँ विजय प्राप्त गर्न चाहनुहुनेछ। शत्रुहरूलाई हेर्दा पनि तपाईँ बोलेरै जित्न सक्नुहुनेछ, काम गरेर देखाइन सक्छु भन्ने त्यो कन्फिडेन्ट पावर तपाईँमा रहने गर्दछ। त्यसै कारणले गर्दा पनि शत्रुहरू तपाईँसँगबाट धेरै हाबी भइरहन सक्ने, अप्रत्याशित खालका शत्रुहरू तपाईँमा विद्यमान रहन सक्ने खालका योगले गर्दा पनि तपाईँको साथीसँगहरू, आफन्तहरू होइन, यस्ता कुराहरूले गर्दा तपाईँ टाढा बन्नुहुनेछ। श्वास प्रश्वास अथवा घाँटी सम्बन्धी, फोसो सम्बन्धी कतिपय कुराको पनि पाटोमा तपाईँ ध्यान दिनुहोला। कान सम्बन्धीको कतिपय कुराको पनि पाटो पनि समस्याहरू आउन सक्छन्, विचार गर्दै अगाडि बढ्नुहोला। सुख स्थानतिर जान चाहन्छु। चतुर्थ स्थान जग्गा जमिन भूमि सम्बन्धीको हाउस हो नि। यहाँको लागि तपाईँ प्रिय तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू तपाईँ जग्गा जमिन जोड्दै गर्नुहुनेछ। घरकै सदस्य हुनुहुन्छ नि, घरकै सन्तानहरू सम्बन्धीको पनि पाटोलाई तपाईँले महत्त्वकांक्षाहरू नदिनु भएको समस्याहरू रहन सक्छन्। सन्तानको लागि पनि सन्तानले के भन्न सक्छन्, त्यो कामहरू ठिक छ वा बेठिक छ, यी कुरालाई पनि मध्यनजर राखिदिनु होला। सन्तानको भाग्य भविष्यले तपाईँको लागि चाहिँ राम्रो खालको प्रभावहरू पार्न सक्ने भएको हुनाले सन्तानको लागि पनि त्यो जुन यहाँको लागि आशीर्वचनहरू भन्ने हुन्छ अथवा उहाँको लागि सोधानी भन्ने हुन्छ, सन्तानलाई खुसी बनाउन सक्ने खालको पनि भन्ने पाटो पनि रहन सक्छन्। यो कुरालाई दिनु होला। सन्तानको विद्याको पढाइ लेखाइको पाटोबाट ध्यान दिएर अगाडि बढिदिनु होला। त्यो कारणले गर्दा राम्रो रहन सक्छ। सवारी साधनहरू कतिपय कुराको पट्टि पाटोमा तपाईँ यदि चलाउनुहुन्छ, त्यो खालको सम्बन्धीको काम कार्य गर्नुहुन्छ भने विचार गर्नुहोला। सकभर उधारो खालको काम कार्यहरू तपाईँले गर्दै नगर्नुहोला। त्यो कारोबारहरू, जग्गा जमिनहरू, भूमि सम्बन्धीका काम कार्य गर्दा पनि सकभर विचार गर्नुहोला। यो खालको समयबस्तीको पनि पाटोमा सकभर आफ्नो नामबाट भन्दा अरूको नामबाट तपाईँ आफूले गर्न सक्ने काम कार्य, बैङ्क ब्यालेन्स यी कुरा गरेर तपाईँ पारदर्शी ढङ्गबाट देखाएर मात्रै अगाडि बढिदिनु होला। यो खालको टाइमिङमा तपाईँ धेरै महत्त्वाकांक्षी तरिकाले गर्दा तपाईँसँग 100 रुपियाँ आउँछ, तपाईँसँग 2000 आउँछ अथवा तपाईँसँग 20,000 आउँछ भने त्योभन्दा डबलको चार्जहरू, त्योभन्दा बढी आवश्यकताको कुरालाई त मध्यनजर नदिनु होला। पञ्चम स्थानतिर जान चाहन्छु। पञ्चम स्थान जुन विद्याको स्थान छ नि, विद्याको स्थानबाट हेर्दाखेरि तपाईँ पढ्न खोज्यो जागिरको कुरातिर हेर्न सक्ने, पढ्न खोज्यो घरायसी मामिलालाई तपाईँले ध्यान दिन सक्ने, पढ्न खोज्यो स्वास्थ्यको बाटोले तपाईँलाई विचार गर्न समस्याहरू आउन सक्ने, पढ्न खोज्यो सम्पत्ति कतिपय कुराहरूले नपुग्न सक्ने, घरायसी मामिलाको कुरामा, छरछिमेकीको कुरामा डिस्टर्ब भइरहन सक्ने खालको कुराहरू पनि तपाईँलाई रहने भएको हुनाले तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू त्यो भएर ध्यान दिनु होला। कब्जियतको कुराहरू तपाईँलाई आउन सक्छ, किनभने शनि ग्रहले पूर्ण यहाँको लागि दशौँ स्थानको दृष्टि यो स्थानमा जुन पञ्चम स्थानमा रहने भएको हुनाले यो स्थान चाहिँ पढाइ लेखाइपट्टि पाटोमा तपाईँ केही हदसम्मको पाटोमा ग्याप रहन सक्छ, तपाईँको विषयहरू लाग्न पनि सक्छ होइन। अलिकति बढी पढाइलाई बढी जोड गरिदिनु होला, ध्यान दिनु होला होइन। अलिकति बढी एकैपल्ट भन्दाखेरि आएन भने दोहोऱ्याएर पढिदिनु होला। यो कुरा गर्दै जाँदा राम्रो रहन सक्छ। मावलीकोपट्टि पाटो, फुपूकोपट्टि पाटो होइन, यस्ता कुराकोपट्टि पाटोमा पनि तपाईँले थोरै मध्यनजरहरू दिनुपर्ने परिस्थिति छ। यो कुराकोपट्टि पाटोलाई ध्यान दिनुपर्ने परिस्थिति छ। पार्टनरसँगको यो कुराको प्रेम प्रसङ्गको मामिलामै चर्चा गर्न चाहन्छु। पार्टनरसँगको कारक ग्रह हो जुन शनि ग्रह। शनि ग्रह आफ्नो घरबाट दोस्रो स्थानमा जाँदाखेरि जुन तपाईँको जुन पार्टनर हुनेछ नि, कामलाई भन्दा बढी बोल्नलाई बढी प्राथमिकता दिने होइन, आवश्यकतालाई भन्दा बढी गएर डिस्टर्ब खालको वातावरण रहन सक्ने, केही विवादका इस्युहरू बनिरहन सक्ने, राम्रो बोल्न खोज्दा खोज्दै पनि विवादका इस्युहरूको बढी पाटोहरू आउन सक्ने, यस्ता खालको समय परिस्थितिहरू, यस्ता खालका सिचुएसनहरू तपाईँ सिंह राशि भएका प्रिय मानवहरू आउन सक्छ। त्यसैले गर्दा पनि तपाईँको लागि यो समयको पट्टि पाटोमा हेर्नु पर्दाखेरि तपाईँ सिंह राशि भएका प्रिय मानवहरू नोट गर्नुहोला। यो सम्बन्धीको पट्टि पाटोमा तपाईँलाई विंशताको दशा भन्ने खालकोमा शनिको दशा चलेको छ, योगिनी भन्ने दशामा तपाईँलाई उल्का दशा चलेको छ। फेरि तपाईँ सिंह राशि भएका प्रिय मानवहरू तपाईँलाई यो समयको पट्टि पाटो अढाइया दशा चलिरहेको छ। यस्तो खालको पट्टि पाटोमा तपाईँको पार्टनरसँगको समस्या आउन सक्छ, अथवा पार्टनर हुनुहुन्न भने दाम्पत्य जीवनको पट्टि पाटोमा समस्या आउँछ, वा दाम्पत्य जीवनको पट्टि पाटोमा तपाईँको कुण्डलीको सबै कुराहरू म्याचिङ गराएर अगाडि बढ्नु भएको छ भने तपाईँको स्वास्थ्य सम्बन्धीको कुराहरू, प्रेम यहाँको लागि यौन सम्बन्धीका समस्याहरू होइन, अब रगत सम्बन्धीका कुराहरू, नसा सम्बन्धीका समस्याहरू आउन सक्छन्। यस खालको टाइममा कहीँ कतै अपरेसनहरू, चिरफारहरू हुन सक्छन्, केही झैझमेलाहरू, विवादका इस्युहरू बनिन सक्छन्। सावधानीपूर्वक अगाडि बढिदिनु होला। तपाईँको लागि यसले ध्यान दिनुपर्ने परिस्थिति छ। प्रेम प्रसङ्ग र रिलेसनमा रहनुहुन्छ भने तपाईँ इन्टरकास्ट अथवा फरक कास्टको बढी पाटो घरलाई भन्दा बाहिरलाई बढी समय दिने, बाहिरलाई धेरै बढी प्रेम गर्न सक्ने खालको समय परिस्थितिहरू, यस्ता कुराहरू चाहिँ बढी पाटोमा तपाईँको लागि ग्रह गोचरले निर्धारित यस्तो खालको सिचुएसनहरू, यस्ता खालको घटनाक्रमहरू देखाइरहेको परिस्थिति छ। तपाईँ त्यो कुराको बढी पाटोमा अरूलाई भन्दा आफूलाई विचार गर्नुहोला। अरूको कुरा भन्दा आफ्नै कुरा अथवा घरायसी कुराको पट्टि पाटोमा घर सल्लाहहरू गरेर अगाडि बढिदिनु भयो भने राम्रो रहन सक्छ। काममा कुनै पनि प्रकारको लापरवाही, कुनै पनि तरिकाको हतोत्साहित तरिकाले काम नगर्नुहोला। धैर्यतापूर्वक विचार गरेर ध्यान दिएर अगाडि बढ्नुहोला। पढ्दै गर्नुहुन्छ भने विचार गरेर अगाडि बढिदिनु होला। जागिर खान चाहनुहुन्छ भने त्यही ढङ्गबाट जागिर खानु होला। बोल्नलाई धेरै प्रयास नगर्नु, काम राम्रो ढङ्गबाट गरिदिने प्रयास गर्नुहोस्। तपाईँ जुनसुकै काम गर्नु भने चाहिँ चाहे तपाईँ टेक्निकल लाइन सम्बन्धीको पट्टि पाटो हुन्छ भने नआत्तिकन काम गरिदिनु होला। तपाईँको लागि यसले चाहिँ खर्चभन्दालाई सेभिङलाई बढी जोड दिनु होला। आवश्यकताभन्दा बढीको पट्टि पाटोमा खर्चको कुराहरूलाई बढी प्राथमिकता नदिनु होला। तर यो खालको टाइममा तपाईँको यदि जन्मपत्रिकामा शनि ग्रह खराब अवस्थामा छ, शनि ग्रह यदि तपाईँको जन्मपत्रिकामा अङ्क 1 मा छ, शनि ग्रह अङ्क 5 मा छ, शनि ग्रह यदि शनि ग्रह अङ्क 8 मा छ भने शनि ग्रह खराब छ तपाईँको लागि। त्यसले गर्दाखेरि तपाईँलाई के गर्नुपर्छ त भन्दाखेरि यदि अङ्कमा छ भने शनि ग्रहको केही रेमेडी गर्नुहोला, स्वस्ति शान्ति गराउनु होला, त्यसको केही रुद्राभिषेक गराउनु होला। शनि ग्रहको शनिको बारको दिनमा नियमित तरिकाले तपाईँले शनिको मन्त्रहरू ओम सम शनैश्चराय नमः भन्ने मन्त्र जप गरिदिनु होला। यहाँको लागि शनि ग्रहको लागि चाहिँ कालो वस्त्रहरू तपाईँ आफ्नो शरीर बराबरको हाइट बराबरको कालो वस्त्रहरू दान गरिदिनु होला। शुक्ल पक्षको जुन शुक्रबार घाम अस्ताउने पहेँलो घाम अस्ताउने बेलाको टाइममा शमीको बोटमा गएर निम्ता गर्नु होला, धुप धिमार बालेर आउनु होला, मेरो साथमा हिँड्नु होला भन्नु होला, भोलि तपाईँलाई म लिन आउँदैछु, मलाई मेरो साथमा पाल्नु होला भनेर नमस्कार गरेर हात जोडेर आउनुहोस्। र भोलिपल्ट बिहान शनिबार बिहान जुन शुक्ल पक्षको शनिबारैको बिहान हो यो, र दिनमा गएर त्यो शमीको जरा खोताल्नुहोस्, एकैपल्टमा काट्नुहोस्, त्यो जरालाई लिएर आएर आफ्नो सिरानीमा, आफ्नो सास सपोर्टमा, आफ्नो पाखुरामा कहीँ कतै तपाईँले बुटी बनाएर यसलाई तपाईँले धारण गरिदिनु भयो भने शनि ग्रहबाट पाएको तपाईँले नेगेटिभ परिणामहरूबाट बच्नको लागि सबैभन्दा महत्त्वपूर्ण योगहरू रहने गर्दछ। यस्तो शनि ग्रह दशा लागेको बेलामा जुन फटाइका व्यवहारहरू कारोबारहरू गर्दैनहरूलाई यथार्थ गर्नुहोस्, आफ्नो धरातल बुझाउनु होला, आफ्नो सकिन्छ सकिएर त्यसलाई चाहिँ गरेर राम्रो ढङ्गबाट गर्नु सकिन्न भने सकिन्न, मैले पुरा गर्न सकिँदिनँ होला भन्ने जिम्मेवारीहरू नलिनु होला, अनावश्यक भएको महत्त्वाकांक्षाहरू नलिनु होला। प्रिय तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू, यदि तपाईँको जन्मपत्रिकामा शनि ग्रह चाहिँ अङ्क 7 मा छ, यदि शनि ग्रह अङ्क 10 मा छ, शनि ग्रह यदि अङ्क 11 मा छ भने शनि ग्रह तपाईँको राम्रो छ। त्यसले तपाईँलाई राज्यको प्रधान फलहरू पनि तपाईँले पाउनुहुनेछ। तपाईँलाई यो अढाई दशा चल्दाखेरि यदि अङ्क 7 मा, अङ्क 10 मा, अङ्क 11 मा छ भने तपाईँलाई यो अढाई दशा पनि त्यति धेरै चिन्ता मान्न पर्ने परिस्थितिका योहरू तपाईँलाई रहँदैन। तर बाँकी अरू राशिहरूमा छ भने मध्यम प्रकारको फलहरू तपाईँले दिनुहुनेछ। म यो खालको टाइमिङमा यदि छ भने पनि तपाईँ महत्त्वाकांक्षा नलिनु होला, आफूले सक्ने कामहरूलाई महत्त्वपूर्ण तरिकाले तत्पर ढङ्गबाट तपाईँ मात्रै गर्दा अगाडि बढेर जाँदाखेरि तपाईँलाई राम्रो रहनेवाला छ। तपाईँ मेरो यो लागि तपाईँ जन्मपत्रिकाहरू, आफ्नो जन्मपत्रिकाहरू के कस्तो छ हेराउन चाहनुहुन्छ, देखाउन चाहनुहुन्छ भने मेरो अनलाइन नम्बर वाट्सएप नम्बरबाट मात्रै तपाईँले मलाई त्यहाँबाट मात्रै सेवा लिन सक्नुहुन्छ, त्यहाँबाट मात्रै तपाईँले मलाई मेसेजहरू, त्यहाँबाट मात्रै तपाईँलाई जुन तपाईँ जुन जोडिन सक्नुहुनेछ भन्ने कुराहरू जानकारी गराउन चाहन्छु। मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने अहिलेसम्म यसलाई तपाईँले सब्सक्राइब गर्नु भएको छैन भने प्लिज यसलाई सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट म अर्को दिनमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हवस्, नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्,